आएको दावी गरेको माओवादीका नेता र सभासदहरूको यो हरकतले उनीहरूले हिंसा त्याग्न नसकेको पुष्टि भएको विश्लेषण धेरैले गरेका छन्। अहिले मात्र होइन, यसअघि पनि माओवादीले 2066 सालमा व्यवस्थापिका संसदमा अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट वक्तव्य पढ्नै जाँदै गर्दा बजेटको ब्रिफकेस नै खोसेर फुटाई आफ्नो स्वरूप देखाएको थियो। माघ 5 गतेको सोमबार मध्यरातमा पनि बैठक कक्षमा तोडफोड र वितण्डा त्यति बेला सुरु गरियो जब विपक्षीको अवरोधपछि सभाध्यक्ष सुभाष नेम्वाङ भिडन्तमा उत्रिए। शान्ति मन्त्री भइसकेको हरकत झन हेर्न लायकको थियो। सभाध्यक्षले बैठक नै स्थगित गरिसकेपछि एकपछि अर्को गर्दै आफ्नो सभासद तोडफोडमा उत्रँदा र सभामुखलाई आक्रमण गर्न जान रोस्ट्रममा अगाडि बढ्दा रोक्ने सामान्य शिष्टाचार पनि देखाएनन् नेताहरूले। बरु एकीकृत माओवादीकै केही दोस्रा तहका नेता र मधेसी मोर्चाका नेताहरू तोडफोडमा उत्रनेहरूलाई त्यसो नगर्न सम्झाउँदै थिए। तर देशको कमान्ड सम्हालिसकेका प्रचण्ड बाबुरामले त्यति राजनैतिक संस्कार समेत देखाउन सकेनन्। संविधान निर्माण गरेर जनतामा खुसियालीको सञ्चार गर्नुपर्ने दिन माघ 8 को ठिक 2 दिन अगाडि इतिहासकै कालो रात बनाउन उद्यत देखिए उनीहरू। संविधानको अन्तर्वस्तु राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीमा सहमति नगरेर दलहरू मुठभेड र भिडन्ततर्फ तानिएका हुन्। यो भिडन्तको मारमा स्वयं सभाध्यक्ष सुभाष नेम्वाङ र 3 जना मर्यादा पालक परे। एमाले अध्यक्ष केपी ओली र उपाध्यक्ष विद्या भण्डारीमाथि पनि आक्रमणको प्रयास गरियो। माइकले प्रहार गर्दा अरू केही सभासद पनि सामान्य घाइते भए। लाखौंको क्षति हुने गरी संविधान सभा बैठक कक्षको कुर्सी तोडफोड गरिए, माइक भाँचिए, साउन्ड सिस्टम ध्वस्त बनाइयो। एक दिन अगाडिसम्म सबै विषयमा करिब सहमति भइसकेको बताइने नेताहरू रातारात पूर्व सहमतिबाट उल्टँदै भिडन्ततर्फ लागेका हुन्। सोमबारको यो दृश्य मंगलबार अपराह्न।